तिमीलाई गुलाब साह्रै मनपर्छ है, अनि चन्दनको सुगन्धले मनलाई शान्त र पवित्र बनाउँछ।
वाह, चन्दन र गुलाबको सुगन्ध एकसाथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
नमस्कार,
नमस्कार,
दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
दिव्यपुरीमा सत्सङ्ग गर्ने क्रममा आज हामी हाम्रो यो धराधाम नेपाल भूमिमा रहेका 12 ज्योतिर्लिङ्ग, नेपाल भूमिमा अवस्थित 12 ज्योतिर्लिङ्गहरू भ्रमण गरेर त्यसमा साधना गरेर आफू पुगेर अहोरात्र त्यसमा लागेर आफ्नो एउटा कर्म धर्म साधना एक किसिमको खोजको प्रेरणा लिएर अघि बढ्नुभएको एकजना गुप्त साधक हुनुहुन्छ श्रद्धेय श्री माधव प्रसाद पराजुलीज्यू। हामीले दिव्यपुरीमा अघिल्लो अङ्कमा उहाँको आफ्नो व्यक्तिगत अनुभव, जसरी उहाँले भारतवर्षका महान सन्त नेपालमा आएर साधना गर्नुभएको श्री खप्तड बाबाज्यूको धेरै सान्निध्यता पाउनुभयो, त्यस्तै अरू सन्त महात्माहरूसँग पनि जोडिएर एउटा आमाको भक्त गायत्रीको साधक हुनुहुन्छ उहाँ, गायत्री आमाको निकै साधनामा लाग्नुभएको छ। उहाँसँग आज हामी यो 12 ज्योतिर्लिङ्गको बारेमा सत्सङ्ग गर्न जाँदैछौँ। कार्यक्रममा स्वागत छ बुवा।
धन्यवाद।
अब जस्तो दर्शकहरूलाई लाग्न सक्ला हामी 12 ज्योतिर्लिङ्गको बारेमा त चर्चा गर्छौँ, तर हजुरलाई यो विशेषतः आज यो ज्योतिर्लिङ्गको विषय भएको भएर हजुरलाई सुरुमा कसरी भाव आयो, कसरी प्रेरणा जाग्यो, कसरी यो ज्योतिर्लिङ्गको बारेमा, हुन त हामी धेरै मान्छेहरू भारत कुद्छौँ होइन, कसरी हजुरलाई यो प्रेरणा जाग्यो त नेपालमै रहेका ज्योतिर्लिङ्गको अनुसन्धानको लागि?
नमस्कार, धन्यवाद। म भारतको 12 ज्योतिर्लिङ्ग पनि भ्रमण गर्ने क्रममा पुगेको हो। अनि नेपालमा 12 ज्योतिर्लिङ्ग हुनुहुन्छ भन्ने कुरा हामीलाई योभन्दा धेरै अगाडिसम्म थाहा थिएन। पहिला थाहा नभइकन, यहाँ यो कुरो थाहा नभइकन हामी इन्डिया पुगेका थियौँ। र अब नेपालको प्रथम ऐतिहासिक जगद्गुरुको उपाधि लिएर आउनुभएको महासन्त हुनुहुन्छ बाल सन्त मोहन शरण देवाचार्य महाराज। उहाँको जन्मस्थल पूर्वाञ्चलको झापा जिल्लामा हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ यी विषयहरूमा चाहिँ नि पत्ता लगाउने प्रयास गर्नुभएको भएर जगद्गुरुले नै यो उहाँद्वारा नै यी स्थानहरूको उजागर भएको हो। 12वटा ज्योतिर्लिङ्गमा यसरी चाहिँ सुरु भएको उहाँकै प्रेरणाले सबै नेपालीले, सायद अब मलाई मात्रै होइन धेरै मान्छेहरूलाई थाहा थिएन होला, मलाई त्यसो लाग्छ कुनै। तर अनि जगद्गुरुकै कृपाले चाहिँ हामीले यो कुरो पाउन सकेको हो, नभए त्योभन्दा अगाडि मलाई चाहिँ थाहा थिएन। हजुर, मैले आफूले जानेको होइन।
अब यो 12 ज्योतिर्लिङ्ग कसरी सुरुवात हुन्छ, कहाँबाट कसरी सुरुवात गर्ने, काठमाडौँमा या विभिन्न ठाउँमा जसले हेरिरहनु भएको छ नि दर्शकहरूले, कसैलाई हुटुटी जाग्ला, जान मन लाग्ला, हजुरले अलिकति कसरी हुन्छ त्यो सबै संक्षिप्त विवरण दिनु पर्यो 12 ज्योतिर्लिङ्गको बारेमा।
अब जगद्गुरुको पहिलो आश्रम र उहाँले पहिलो साधना गर्नुभएको ठाउँ नेपालको कञ्चनपुर जिल्लामा भम्केनी धाम भन्ने ठाउँ रहेछ एउटा। यो चाहिँ नि कञ्चनपुर बजारबाट 8 किलोमिटर उत्तर पूर्वपट्टि पर्ने रहेछ। अनि त्यहाँ अहिले नेपाल आमाको मूर्ति पनि स्थापना हुने क्रममा निर्माणाधीन अवस्थामा रहिरहेको छ। त्यहीँ बसेर उहाँले चाहिँ आफ्नो मन्त्र साधना गर्नुभएको रहेछ। अनि उहाँले त्यो क्रममा नेपालमा दाहिनेबाट चाहिँ शिव 12 ज्योतिर्लिङ्गको बारेमा चाहिँ वर्णन गर्न उहाँले प्रयास गर्नुभएको रहेछ। सर्वप्रथम उहाँ दार्चुला जिल्लाको नागेश्वर मानाकोट भन्ने ठाउँमा पुग्नुभएको रहेछ। त्यहाँ मानाकोटमा चाहिँ नागेश्वर त्यहाँ हुनुहुन्छ भन्ने कुरा अब उहाँले पनि अब त्यो चाहिँ एउटा उदाहरणै बनेको छ। जस्तै दारुका बने भनेर, नागेशम दारुका बने भनेर चाहिँ त्यो वर्णन भएको 12 ज्योतिर्लिङ्गले इन्डियाले बनाएको श्लोकहरूमा त्यसरी आएको वर्णन। दारुक वन भनेको हाम्रो यहाँ नेपालीमा चाहिँ लोट सल्लाहको जङ्गल भन्ने हुँदो रहेछ। लोट सल्लाहको जङ्गल वास्तवमा राम्रोसँग सप्रिने भनेको 10,000 भन्दा माथिको हाइटमा ती लोट सल्लाह हुने, राम्रोसँग सप्रिने र घना जङ्गल हुने, त्यसो भएको भएर त्यो ठाउँमा नै हुनुपर्छ भनेर चाहिँ उहाँ पहिला आफ्नो त्यहाँ पाइला राख्नुभएको रहेछ। अनि त्यहाँ पत्ता लागेछ केही पुरातात्विक चिजहरू उहाँले त्यहाँ पाइसक्नु भएपछि पक्का यही ठाउँ हो भनेर मानाकोट भन्ने ठाउँमा नागेश्वर ज्योतिर्लिङ्गको उहाँले स्थापना गर्नुभयो। त्यही क्रममा अनि त्यसपछि आएर पहिलो ज्योतिर्लिङ्ग त नागेश्वरै बाट सुरु गर्नुभयो उहाँले। त्यो चाहिँ नि दार्चुला जिल्लाको मानाकोटमा पर्छ र त्यहाँ जानलाई यो चौल त्यहाँ जलविद्युत आयोजना छ एउटा, जलविद्युत आयोजना उसको चौलानी नदी भनेर रहेछ। अनि त्यसलाई चौलानी पनि भन्ने चलन रहेछ। अनि त्यहाँ चाहिँ त्यो नदीको किनारैबाट ज्यामिरे गाउँपालिकामा जाने बाटोबाट त्यसरी चाहिँ भित्र गोकुलेश्वरबाट त्यसरी गएर अनि यो मानाकोट भन्ने ठाउँमा जाने बाटो रहेछ। त्यो अलि त्यति बेला हामी 2 वर्ष अगाडि गएको हो। त्यहाँ जाँदाखेरि चाहिँ धेरै लामो बाटो हिँड्नुपर्ने बाटोहरू, कठिन बाटोहरू थियो। अब अहिले चाहिँ साधनहरूको उपलब्धता हुन थालेको छ भन्ने चाहिँ खबर पाइन्छ। त्यसरी सुरु भइसकेपछि अब अनि नेपालको दाहिने घुम्दै आउनु भएर उहाँले चाहिँ यो चाहिँ अनि उहाँले नेपालको पूर्व मेची महाकाली चाहिँ पैदल यात्रा पनि पुरा गर्नुभएको। त्यो सिलसिलामा पनि कति ठाउँहरू उहाँले पहिले थाहा पाइसक्नु भएको रहेछ, पछि उहाँले वर्णन गर्नुभएको थियो त्यो कुराहरू। अनि त्यसपछि आएर अब आछाम जिल्लामा आएर अनि वैद्यनाथ ज्योतिर्लिङ्गको स्थान त्यहाँ प्राण प्रतिष्ठा गराउनु भयो। अनि यो चाहिँ नि अब डडेलधुराबाट डोटी हुँदै आसाम जिल्लामा पुग्न सकिन्छ। यात्रा चाहिँ अलि लामो लामो पर्छ त्यो। अनि त्यसपछि त्यही क्रममा चाहिँ अब आउनु हुँदाखेरि अब दार्चुला जिल्लाकै मल्लिकार्जुनको दर पनि त्यसै गरी सुरु गर्नुभयो। अनि यो चाहिँ गोकुलेश्वर भन्ने ठाउँबाट 2 घन्टा माथि मोटरको बाटोमा गएपछि त्यहाँ सडकको नजिकैबाट दर्शन गर्न पाइन्छ, सहज दर्शन हुने। त्यसपछि 3 हुनुभयो, नागेश्वर,
नागेश्वर पहिलो, दोस्रोमा वैद्यनाथ, तेस्रोमा मल्लिकार्जुन,
त्यसपछि वैद्यनाथ, मल्लिकार्जुन, अनि त्यसपछि मल्लिकार्जुनपछि अब पश्चिमको 9वटा जिल्लामा गरेर जम्मा 6वटा ज्योतिर्लिङ्ग हुनुहुन्छ। त्यसपछि 6वटा ज्योतिर्लिङ्गमा नागेश्वर, मल्लिकार्जुन, नागेश्वर, वैद्यनाथ अनि केदारनाथ।
केदारनाथ। कहाँनिर त्यो चाहिँ?
केदारनाथ बैतडीको रावलाद्री पर्वत भन्ने ठाउँमा केदारनाथको त्यहाँ हुनुहुँदो रहेछ। केदारनाथको चाहिँ मन्दिर पहिला, अहिले चाहिँ त्यो त्यहाँ चाहिँ नि कठिन यात्रा कठिन हुने भएर सहज तरिकाले मान्छेले दर्शन गर्न नसक्ने र खतरा ठाउँ पनि भनेर चाहिँ अहिले त्योभन्दा अलिकति सहज ठाउँमा चाहिँ जगद्गुरुले त्यहाँ प्राण प्रतिष्ठा गरेर त्यहाँ पूजा सुरु गराउनु भएको छ। त्यहाँ पुजारीहरू हुनुहुन्छ। यो चाहिँ बैतडी जिल्लाको सुरनैया गाउँपालिकामा पर्छ। अनि त्यो सुरनैया गाउँपालिका नै सरयू नदीको उत्पत्ति स्थल रहेछ त्यो।
त्यसै त्यही नामबाट सुर्नैयाबाट सरयू नदीको प्रादुर्भाव हुनुभएको भएरै सुर्नैया गाउँपालिका भएको रे। त्यो जुन सरयू नदी हामी अयोध्यामा पनि दर्शन गर्न पुग्छौँ त्यो चाहिँ नि। अनि त्यहाँ केदारनाथको मन्दिर त्यहाँ छ बैतडीको, बैतडी जिल्लामा अर्को विश्वनाथको मन्दिर छ बैतडीमा, सरयू नदीकै किनारमा
त्यो ज्योतिर्लिङ्गभित्र पर्छ विश्वनाथ पनि?
ज्योतिर्लिङ्गको विश्वनाथ, हजुर ज्योतिर्लिङ्ग।
ए हजुर।
अनि त्यसपछि रामेश्वर,
ए
रामेश्वर अब त्यही सरयू नदीकै किनारमा पर्छ, बैतडी जिल्लामै पर्छ,
त्यो रामेश्वर पनि बैतडीमै? हजुर।
बैतडीमा पर्ने हजुर। भनेपछि अब नागेश्वर, मल्लिकार्जुन, वैद्यनाथ 3, विश्वनाथले 4, रामेश्वरले 5 हुनुभयो होइन त।
3, केदारनाथ 6 हो।
केदारनाथ चाहिँ 6वटा ज्योतिर्लिङ्ग हुनुभयो। यसरी चाहिँ हामी दर्शन गऱ्यौँ पटक पटक सुदूरपश्चिमदेखि लिएर मतलब दर्शन गर्नलाई विकट कठिन चाहिँ मानाकोट भन्ने ठाउँमा नागेश्वरको मात्रै हो, अरू ठाउँमा सहज छ, मोटरेबल रोड छ, केही गाह्रो छैन, साधन आफ्नो हुनु पर्यो, पब्लिक ट्रान्सपोर्ट पाइँदैन, आफ्नो साधन हुनुपर्छ।
यो चाहिँ सुदूरपश्चिममा पर्यो। सुदूरपश्चिम विकट विकट होइन एकदम? ए हजुर पर्यो।
विश्वनाथ र रामेश्वर दर्शन गर्नलाई चाहिँ नि आफ्नो साधन हुनुपर्छ। अब धेरै ठाउँमा पब्लिक साधनहरूले सहज हुँदैन, त्यसरी पुगेका छैनन् बाटोहरू, मोटरको बाटो भए पनि। अनि 6वटा सुदूरपश्चिममा 9वटा जिल्लामा 6वटा ज्योतिर्लिङ्ग हुनुभयो।
6वटा भए
त्यसपछि अनि यहाँ आएर जोमसोममा
जोमसोममा। ए
सोमनाथको मन्दिर जोमसोम जिल्लामा,
हजुर।
अहिलेको जोमसोम एयरपोर्ट त्यहाँको त्यो एयरपोर्टदेखि ठ्याक्कै दक्षिण पूर्वपट्टि पैदल 1.5-2 घन्टा लाग्छ, त्यहाँ हुनुहुँदो रहेछ। पहिला मुक्तिनाथ नै सोमनाथको मन्दिर हो भन्ने पनि जगद्गुरुबाट
ए
प्रचार भएको थियो।
हजुर।
तर अनि पछि चाहिँ उहाँले यो उहाँकै आफ्ना विद्यार्थीहरूबाट चाहिँ 18 पुराणै सबै पाठ गराउनु भएर त्यहाँ भएका मेन मेन कुराहरू चाहिँ त्यसको सारांश बनाउने क्रममा चाहिँ यो चाहिँ सोम पर्वतमा पर्ने र सोम पर्वत त अब मुक्तिनाथ पनि सोम पर्वतमै पर्ने, अनि यहाँ चाहिँ सोमनाथको मन्दिर चाहिँ तल रहेछ, माथि जानु नपर्ने रहेछ, मुक्तिनाथै पुग्नु नपर्ने रहेछ, तलै एयरपोर्टकै ठ्याक्कै पारिपट्टि। तर हिँडाइ चाहिँ 2 घन्टा 1.5 घन्टा जतिको बाटो हिँड्नुपर्छ, त्यहाँ चाहिँ अलिकति कठिन हो, गाडी जाँदैन।
गाडी जाँदैन। ए सातौँ भयो यो।
7 भन्नुभयो।
हजुर।
त्यसपछि रामेछाप जिल्लाको शिवालय भन्ने त प्रख्यातै ठाउँ भएको ठाउँ हो, रामेछाप आयो आठौँमा घुस्मेश्वर।
अब यता आइयो रामेछापतिर। आठौँ,
अनि सिन्धुलीमा चियाबारी भन्ने ठाउँमा त्र्यम्बकेश्वरको मन्दिर छ, गौतमी नदीको गौतमी तटे भनेर इन्डियनहरूले प्रचार गरिरहेको गौतमी तटेमा, त्यहाँ त अहिले नदी पनि छैन, एउटा पोखरी छ, त्यो पोखरीलाई नै गौतमी नदी भनेर चाहिँ उनीहरूले व्याख्या गरिरहेका छन्। र अनि अब त्यहाँ त हाम्रो त यहाँ त गौतम नदी नै गौतम ऋषिले उहाँलाई चाहिँ गौतम ऋषिलाई परेको सापबाट मोक्ष हुनलाई त्यहाँ आएर शिवजीको तपस्या गर्नुभएको भएर अनि त्यहाँ चाहिँ ज्योतिर्लिङ्ग हुनुभएको कुरो प्रमाणित भएको रहेछ। त्यो गौतम नदी त्यहाँ छ, गौतमी तटे भनेर त्यहाँ हुनुहुन्छ त्र्यम्बकेश्वर। अनि 8 हुनुभयो
आठौँमा रामेछापको
भने 9 हुनुभयो, 9 हुनुभयो।
9 हुनुभयो, यो त्र्यम्बकेश्वर 9 हुनुभयो। आठौँमा रामेछापको चाहिँ अलिकति बताइदिनुहोस् त दर्शकहरूलाई।
रामेछापमा घुस्मेश्वर शिवजी हुनुहुन्छ।
कुसुमेश्वर
शिवालय भन्ने ठाउँ चाहिँ यो पहिलादेखि प्रख्यात रहेछ यो ठाउँ चाहिँ।
सदरमुकामै हो?
होइन, रामेछापको सदरमुकाम होइन यो, उसको सोलुखुम्बुको र रामेछापको सिमाना झन्डै झन्डै
हजुर। ए ए
त्यहाँनिर पुग्नुपर्छ शिवालय भनेको चाहिँ।
पुग्नु पर्यो। ए
अनि घुस्मेश्वर चाहिँ शिवालयमा हुनुहुन्छ। शिवालय नै त्यो ठाउँको नामै शिवालयमा प्रख्यात भएको रहेछ पहिलादेखि नै।
नामै शिवालय। त्यहाँ गाडीहरू जान्छ?
गाडी जान्छ ठ्याक्कै, त्यो त मन्दिरकै मुनि नै 10-12वटा सिँढी उक्लिने बित्तिकै मन्दिर दर्शन गर्न पाइन्छ त्यहाँ चाहिँ घुष्मेश्वरको।
जान्छ। ए
अनि त्यो शिवालय भने त्यहाँ मन्दिर चाहिँ पुरानो मन्दिर रहेछ, त्यहाँ शिवलिङ्ग पनि पुरानो हुनुहुन्छ त्यहाँ।
हजुर।
अनि त्यसपछि अर्को शिवलिङ्ग प्राण प्रतिष्ठा गरेर नयाँ मन्दिर बनाएर त्यहाँ पनि प्राण प्रतिष्ठा भयो पछि जगद्गुरुले नै गर्नुभयो त्यो पनि। भनेपछि यसरी अब
नौमा त्रयम्बकेश्वर, सिन्धुलीमा त्रयम्बकेश्वर, त्यहाँ पनि गाडी जान्छ?
नौमा सिन्धुलीमा त्र्यम्बकेश्वर जान्छ। त्यो त चियाबारी भनेको त सिन्धुलीको सदरमुकामबाट अलिकति वर 2 किलोमिटर वर हो।
जान्छ है। ए हजुर हजुर
त्यहाँ नै चियाबारी भन्ने ठाउँ छ। त्यो चियाबारीबाट आधी घन्टा पैदल यात्रा गर्नुपर्छ उत्तरतिर गौतमी नदीको किनारै किनारबाट जाने हो।
किनार।
त्यो बाटो ठ्याक्कै त्यहाँ जोडिन्छ कि
ए त्रयम्बकेश्वरको ऊ चाहिँ त्यहाँ भयो।
पैदल हिँड्नुपर्ने, त्यहाँ अलिकति हिँड्नुपर्छ आधी घन्टा जति।
हजुर।
त्यसपछि अनि शिवालय हुनुभयो। अनि त्यसपछि अब हामी महाकालेश्वर
दसौँमा अब दसौँमा महाकालेश्वर
दर्शन गऱ्यौँ हामी दसौँमा।
कहाँ पर्छ यो चाहिँ?
यो चाहिँ नि कावेरी र तमोर नदीको दोभानमा, इलामबाट आउने, ताप्लेजुङबाट आउने तमोर, इलामबाट आउने कावेरीको दोभानमा चाहिँ महाकालेश्वर हुनुहुन्छ त्यहाँ। त्यो चाहिँ नि अब हामी पनि ठ्याक्कै अब दोभानतिरै कतै नजिक हुनुहुन्छ होला भनेर त्यसरी खोज्न गयौँ, तर 5 किलोमिटर बाटो बाँकी हुँदैखेरि चाहिँ मन्दिर रहेछ, त्यहाँ रहेछ महाकालेश्वरको पुरानो थलो चाहिँ नि।
ए
त्यहाँ आएर गुरुले अनि फेरि प्राण प्रतिष्ठा गरेर अनि अब मन्दिर सन्दिरहरू बनाएर त्यहाँ महाकालेश्वर हुनुहुन्छ।
हो यो चाहिँ।
ओमकारेश्वर चाहिँ यो हलेसीबाट अलिकति माथि गएर अनि तल ओर्लिनुपर्छ। त्यो ओमकारेश्वरको ठाउँको नाम चाहिँ मैले ठ्याक्कै बिर्सेँ अहिले।
हजुर।
त्यहाँको नदी त्यो पनि दोभानमै हो। अनि
हिँडेरै जानुपर्ने हो, पैदलै?
हिँड्नुपर्ने होइन, गाडी जान्छ, गाडी जान्छ, गाडी जान्छ, गाडी जान्छ त्यहाँ।
गाडी जान्छ। ए जान्छ।
पुरानो ठाउँ त त्यस्तै खतरा रहेछ। हामी चाहिँ घुँडाले टेकेर, हात टेकेर अनि दर्शन गरेको हो ओमकारेश्वरको पुरानो चाहिँ ठाउँ।
ए हजुर हजुर।
तर अहिले जगद्गुरुले चाहिँ मोटरकै ढोकासम्मै मोटर पुग्ने गरेको ठाउँमा चाहिँ ल्याएर मन्दिर बनाउनु भएको छ, यसरी सार्नु भएको छ। यात्रुहरूलाई सहज होस् भन्ने हिसाबले पनि उहाँले त्यति मेहनत गरिदिनु भएको छ कि त्यो मान्छेहरू चाहिँ बढी दर्शन गर्न सहज होस्, अशक्तहरूले पनि दर्शन गर्न पाउन्, बाल वृद्धहरूले पनि दर्शन गर्न पाउन् भन्ने उहाँको अभिलाषा होला। उहाँले त्यति सहज गरिदिनु भएको छ। यी सबै कुराहरू चाहिँ अब यो सबै जगद्गुरुकै कृपा हो कि। अब योभन्दा अगाडि कसैले पनि यो 12 ज्योतिर्लिङ्गको बारेमा प्रकाशित गरेका थिएनन्। अब यो 64को पनि त्यही कुरो हो हुन चाहिँ।
अब 12औं ज्योतिर्लिङ्ग
भीमेश्वरको दोलखा जिल्लाको कौशिकी नदीको तटमा, कौशिकम नवगौतम भीमेश्वरको चाहिँ यहाँ दोलखाको, अब दोलखा भीमसेन भनेर जसले पूजा भइरहेको हुन्छ त्यही ठाउँ नै 12 ज्योतिर्लिङ्गमध्येको एक ज्योतिर्लिङ्ग भीमेश्वर उहाँ नै हो।
दोलखाको पहिलो नम्बरमा छ श्री मल्लिकार्जुन ज्योतिर्लिङ्ग, दार्चुला महाकाली चौलानीको मध्य।
मैले अघि भनेको थिएँ नि, त्यो भने चौलानी नदी हो,
दोस्रो नम्बरमा छ श्री नागेश्वर ज्योतिर्लिङ्ग, दार्चुलाको नागेश्वर पर्वत नवगाड तट।
नवघाट तट, अनि मानाकोट हो त्यसको खास प्रपर ठाउँ चाहिँ मानाकोट भन्ने ठाउँमा हो।
तेस्रो नम्बरमा छ श्री केदारनाथ ज्योतिर्लिङ्ग, बैतडीको रौला पर्वत सरयू नदी तट।
बैतडी सरयुको उत्पत्ति स्थल त्यही हो,
चौथो नम्बरमा छ श्री विश्वनाथ ज्योतिर्लिङ्ग, बैतडीको पाटन सहर सरयू नदी तट।
सरयू नदी तट हो।
पाँचौँ नम्बरमा छ श्री रामेश्वर ज्योतिर्लिङ्ग, बैतडीको पाटन सहर सरयू नदी तट।
हजुर हो, त्यो ठिक हो।
त्यस्तै छैटौँ नम्बरमा छ श्री वैद्यनाथ ज्योतिर्लिङ्ग, अछामको साफे बगर वृद्ध गङ्गा तट।
वृद्धगङ्गा तटमा,
सातौं नम्बरमा छ श्री सोमनाथ ज्योतिर्लिङ्ग, मुस्ताङ सोमेश्वर पर्वत चरङ्ग खोला तट।
चरङ्ग खोला तट हो।
आठौं नम्बरमा छ श्री भीमेश्वर ज्योतिर्लिङ्ग, दोलखा चरीकोट तामाकोशी तट।
हजुर,
त्यस्तै नौ नम्बरमा छ श्री घुस्मेश्वर ज्योतिर्लिङ्ग, रामेछाप शिवालय जटागङ्गा तट।
जटागङ्गा
त्यस्तै दशौं नम्बरमा छ श्री ओमकारेश्वर ज्योतिर्लिङ्ग, खोटाङ दुधकोशी रेवा नदी सङ्गम।
रेवा नदी सङ्गम,
त्यस्तै 11 नम्बरमा छ श्री महाकालेश्वर ज्योतिर्लिङ्ग, ताप्लेजुङ तमोर कावेली सङ्गम।
तम्बर कावेरी सङ्गम,
अन्तिममा श्री 12औं नम्बरमा परेको छ श्री त्रयम्बकेश्वर ज्योतिर्लिङ्ग, सिन्धुली गौतमी तट।
चियाबारी भने त्यही भयो हो।
भनेपछि यी क्षेत्रहरूमा जान हाम्रो सुदूरपश्चिममा चाहिँ निकै विकट रहेको छ।
एक ठाउँ, दुई ठाउँ
एक ठाउँ चाहिँ, दुई ठाउँमा।
केदारनाथ र नागेश्वर दर्शन गर्नलाई, केदारनाथ दर्शन गर्नलाई 3 घन्टा नन स्टप सिँढी उक्लिएर, सिँढी त बनाएको छ, सिँढी तयार छन्, तर 3 घन्टा पुरा नन स्टप उक्लिनुपर्छ, साह्रै कठिन छ त्यो चाहिँ।
हजुर
अनि त्यसपछि नागेश्वर त नागेश्वर भइहाल्नुभयो।
हजुर।
सबभन्दा गाह्रो चाहिँ नागेश्वर, त्यसपछि केदारनाथ हो दर्शन गर्नलाई। अरू त सबै लगभग मोटरेबल रोडमा उपलब्ध हुनुहुन्छ।
भनेपछि यो द्वादश ज्योतिर्लिङ्ग नेपालमै रहेको यो प्रमाणित हाम्रो शास्त्रबाट, सन्तबाट, नेपाल राष्ट्रका प्रथम जगद्गुरुबाट, भनेपछि सबैबाट यो आधिकारिक रूपमा पुष्टि भइसकेको द्वादश ज्योतिर्लिङ्ग।
हजुर, भइसकेको ज्योतिर्लिङ्गहरू। हजुर,
हस्, आजको यो कार्यक्रममा हामीले छोटो छरितो संक्षिप्त रूपमा म आफूले पनि केही जानकारी लिने र दिव्यपुरी हेर्ने दर्शकले पनि केही जानकारी लिनुहोस् भन्ने अभिप्रायले यो हामीले द्वादश ज्योतिर्लिङ्गको बारेमा आज हजुरसँग यो कार्यक्रम बनायौँ। हजुरको समय, संवाद र सत्सङ्गको लागि धेरै आभारी छौँ।
हस्, धन्यवाद दिव्यपुरी।
अन्त्यमा हजुरलाई केही भन्न मन लागेको छ यो विषयमा?
अब यो यसरी साह्रै ठुलो परिश्रम गरेर नेपालमा हामीले हाम्रो सौभाग्यले चाहिँ जगद्गुरुको उपाधि प्राप्त गर्नुहुने जगद्गुरुलाई चाहिँ नजिकबाट चाहिँ यसरी नेपालीले पाउनु भनेको यो ठुलो सौभाग्यको कुरा हो भन्ने मैले चाहिँ आफूले मानेको छु। उहाँले नै यो प्रादुर्भाव गराइदिनु भयो, जसले चाहिँ अहिलेसम्म कसैले पनि यो कुरोहरू ल्याएको थिएन। सबै इन्डियामै दर्शन गर्नलाई 12 ज्योतिर्लिङ्ग त सबै भएर जानी नै चलन हो। त्योमध्ये सबैजसो मान्छेहरू केदारनाथ पनि पर्नुहुन्छ 12 ज्योतिर्लिङ्गमा। अब सबै मान्छेहरू जाने नै, बद्री केदार जाने त नेपालको पुरानो चलन हो। तर यी यस्तो किसिमको परिश्रमहरू गर्नुभन्दा नेपालमै 2-4 दिन 5-7 दिन लगाएर दर्शन गर्न सकिने ठाउँहरूमा 12 ज्योतिर्लिङ्ग दर्शन हुन्छ, आफ्नो साधन सहज छ भने भएको भएर सबै यात्रुहरू चाहिँ कृपया नेपालको जगद्गुरुको सम्मानको लागि पनि सबैले कष्ट गरिदिनुहुन्छ र पुण्य कमाउनुहुन्छ भन्ने मैले चाहिँ ठुलो अभिलाषा राखेको छु र सबैजना गएर चाहिँ यी 12 ज्योतिर्लिङ्गको दर्शन गरिदिनुहोस्। आम नेपालीहरूलाई मेरो यो विनम्र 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 अनुरोध गर्छु म।
अब भगवानको कृपा रह्यो भने हामी 64 ज्योतिर्लिङ्ग, नेपालमा रहेका 64 ज्योतिर्लिङ्गको बारेमा पनि पुनः अर्को कार्यक्रम बनाउने बाचा गरेर आज हामी हजुरसँग छुट्टिन्छौँ।
धन्यवाद। हस्, धन्यवाद दिव्यपुरीलाई।
हस्।
तिमीलाई गुलाब साह्रै मनपर्छ है? अनि चन्दनको सुगन्धले मनलाई शान्त र पवित्र बनाउँछ।
वाह, चन्दन र गुलाबको सुगन्ध एकसाथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।